यो दृश्य तपाईहरुलाई हामी देखाइरहेका छौँ पोखरा ताल फेवा ताल नजिकैको टुरिज्म क्षेत्रको हो, जहाँ लकडाउनको असर पूर्ण रूपमा भएको छ। सबै सटरहरू होटलहरू बन्द छ, एउटै पनि गाडीहरू चलिएको छैन। जुन दृश्य हामी तपाईहरुलाई देखाइरहेका छौँ। हामी यो बाँसमा देख्न सक्छौँ, यहाँ यो सेतो धेरै मात्रामा यहाँ चराहरू बाँसै लुङ्ग्याएर बसेको छ। यो पोखराको फेवाताल नजिकै बाँसघारीमा हामीले देखिरहेका छौँ बकुल्लाहरूको झुन्ड। धेरै यहाँ बकुल्लाहरू छन्, बाँस लुङ्ग्याएर बसिरहेको यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यति धेरै बकुल्ला छ। हामी अहिले ताल बाराहीतर्फ जाँदैछौँ। पोखरा को यो फेवा लेकको इन्ट्री हो, जहाँ अहिले हामी यहाँ कोही पनि व्यक्तिहरू देखिरहेका छैनौँ लकडाउनको कारणले गर्दाखेरि। दर्शकवृन्द, अहिले हामी ताल बाराही फेवा लेकमा आइपुगेका छौँ। ताल बाराहीको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ डुङ्गाहरू चलेको छैन, लकडाउनको पूर्ण असर परेको छ। यहाँ कुनै पनि डुङ्गाहरू चलेको छैन, केही डुङ्गाहरू वारिपारी गर्न मात्र चलेको छ। हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ, पोखराको फेवा तालको दृश्य। अहिले बाराही मन्दिरको मर्मत कार्यको लागि केही डुङ्गाहरूमा कामदारहरू गइरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यद्यपि यहाँ कुनै पनि डुङ्गाहरू चलिरहेको छैन। दर्शकवृन्द, हामी तपाईँहरूलाई यो फेवा लेक, पोखराको फेवा लेकको दृश्य देखाइरहेका छौँ। यहाँ कुनै पनि डुङ्गाहरू चलेको छैन। ताल बाराहीमा केही कामहरू रिपेयरको लागि मजदुरहरू गइरहेको छ भने अन्य तालमा कुनै पनि डुङ्गाहरू चलिरहेको छैन। हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यो दृश्य हो पोखराको फेवा तालको। दर्शकवृन्द, अहिले हामी पोखरा फेवा तालमा छौँ। यहाँ रातभरि पानी परेर डुङ्गामा भएको पानी फाल्नको लागि यहाँ काम गर्ने मजदुर साथीहरू आउनुभएको छ। हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। पोखराको फेवा तालको बिचमा छौँ अहिले हामी। हामी अहिले यो डुङ्गामा रातभरि परेको पानीहरू यहाँ छ। यो पानी फालेन भने यो डुङ्गा डुब्ने हुन्छ। त्यसैले यो पानी फाल्नको लागि मजदुरहरू आइरहनु भएको छ, हामी देखिरहेका छौँ।
कोरोना छ।
दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ यहाँ फेवातालको डुङ्गा मजदुरहरूले रातभरि डुङ्गामा पानी परेपछि यो डुङ्गाको पानी निकालेर अहिले बाहिर फालिदिइरहेको दृश्य हामी तपाईँहरूले देखिरहेका छौँ। यसरी यो रातभरि परेको पानी डुङ्गामा जम्मा हुन्छ। यदि फालेन भने यो डुङ्गा डुब्छ र तल गहिराइसम्म पुग्नु सक्छ, झिक्नको लागि गाह्रो हुने भएको हुनाले अहिले यसरी यो डुङ्गामा भएको पानी यो डुङ्गा मजदुरहरूले बाहिर निकालिरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अहिले हामी पोखरा फेवातालको बिचमा छौँ र यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। पोखराको तालको बिचबाट जुन दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ, यहाँ मजदुरहरूले जमेको पानी, डुङ्गामा जमेको, रातभरि परेर जमेको पानी निकालेर फाल्दै हुनुहुन्छ ताकि डुङ्गा नडुबोस् भनेर। यहाँ डुङ्गा कतिवटा छ यो फेवातालमा?
पुरै त हजारभन्दा माथि होला।
हजारभन्दा माथि। तपाईँहरूको आफ्नो साउको चाहिँ कति छ?
यहाँ सञ्चालन हुने चाहिँ तपाईँको 356वटा छ यस्तै डुङ्गाहरू अनि प्याडल बोटहरू छ।
ए, प्याडल बोटहरू।
अनि साथीभाइ डुङ्गा छ।
अनि तपाईँहरू यस्तो यो लकडाउनको बेलामा पनि यहाँ आएर चाहिँ काम गरिरहनु भएको छ, समस्या छैन?
समस्या त समस्या हुन्छ नि।
अनि कसरी आउनुहुन्छ यहाँ? अनि पुलिसहरूले भेट्यो भने के गर्छ?
पुलिसले भेट्यो भने अब समस्या भनेर छोडिदिन्छ कहिले कहिले छोड्दैन।
कहिले चाहिँ उनीहरूले? दर्शकबिन, यो लकडाउनको बेलामा पनि यहाँ फेवातालमा डुङ्गा चलाउने डुङ्गा मजदुरहरू लुकी छिपी यहाँ आएर यो डुङ्गा डुब्ला भनेर उहाँहरूले चाहिँ यो डुङ्गामा जमेको, रातभरि परेर पानी परेर जमेको पानीहरू निकालिरहेको दृश्य हामीले तपाईँलाई देखायौँ। यसरी मजदुरहरू विवश छन्, बाध्य छन् काम गर्नको लागि। अहिले डुङ्गाहरू कुनै पनि चलेको छैन। यी मजदुरहरूले दिनभरि काम गरेर बेलुका खाने, आफ्नो बालबच्चा पाल्ने, पढाउने सबै गर्नुपर्छ। तर लकडाउनको कारणले गर्दाखेरि, विश्वमा फैलिरहेको कोरोना भाइरसको महामारीको कारणले गर्दाखेरि मजदुरहरूलाई समस्या परिरहेको छ, जुन हामीले फेवातालबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा यो देखाइरहेको छौँ। यो दृश्यहरू के भइरहेछ, कस्तो भइरहेको छ भनेर। दर्शकवृन्द, अहिले हामी पोखराको फेवातालमा छौँ। यो डुङ्गाहरू तपाईँहरूले देखिरहनु भएको छ। यी डुङ्गाहरू विगत 39 दिनदेखि चलिरहेको छैन। विश्वमा फैलिरहेको कोरोना भाइरसको महामारीको कारणले गर्दाखेरि लकडाउन भएको छ र लकडाउनले गर्दाखेरि डुङ्गाहरू कुनै पनि चलिरहेको छैन।